काम गर्ने हो भने कामका बारेमा बुझ्दै हिँड्नुहोस्। पढ्न जाने पढ्ने हो, युनिभर्सिटीमा पढ्छु भोलि चाहिँ राम्रो तरिकाले मास्टर सक्छु, पिएचडी गर्नुहुन्छ भने युनिभर्सिटीहरूको बारेमा बुझ्दै हिँड्नुहोस्। सबैले दुई चारजना बस्दैमा रेस्टुरेन्ट गर्छु भन्दैमा त्यति सहज तरिकाले चाहिँ रेस्टुरेन्ट गर्न सकिँदैन। अब पैसा हुँदैमा रेस्टुरेन्ट गर्छु भनेर पनि सकिँदैन। त्यो पैसा मात्रै कमाएर तुरुन्तै फर्किन्छु भन्नुहुन्छ भने त्यही लाइनमा हिँड्नुहोस्। तर जापानमा पढ्न आएका भाइ बहिनीहरूले 28 घन्टाभन्दा काम पनि गर्न पाउनुहुन्न। पैसा पनि जम्मा गर्नुभयो तर भिसा नआएर त्यो पैसा पनि फस्यो, रेस्टुरेन्ट चलाउन पनि नपाएका कारणहरू साथीभाइहरूको धेरै बिजोग भएको छ। हरेक नेपालीहरू जे परे पनि म फर्किहाल्छु, एक वर्षमा फर्किहाल्छु, दुई वर्षमा फर्किहाल्छु, के बालै मतलब भएन भन्ने यस्ता कुराहरू छन्। र चल्दै नचलेर धेरै रेस्टुरेन्ट बन्द भएका उदाहरणहरू पनि देखिएका छन्। तर मेहनत गर्नुभयो भने सामान्य लाइफ चलाउन चाहिँ अरूको काम गरेर कमाउने पैसा जति चाहिँ सामान्य रूपले कमाउन सकिन्छ यो क्षेत्रमा। नेपालमा भने बाउको सम्पत्ति छ अथवा चाहिँ खेतबारी छ, बाउले कमाइदिएका छन्, दुनियाँ छ भन्ने भन्नुहुन्छ। दुःख छ, जापानिजलाई त दुःख छ, हामीलाई किन दुःख हुँदैन?
हरपलको साथी अम्बिकेश्वरी टेलिभिजन।
आज म तपाईहरुलाई जापानमा रेस्टुरेन्ट खोल्दा के कति पैसा लाग्छ तथा कस्तो प्रक्रियाहरू चाल्नुपर्छ र जापान आउन चाहनेहरूको लागि के कस्तो प्रक्रिया तथा कठिनाई हुन्छ भन्ने बारेमा रविन्द्र अधिकारीसँग गरिएको कुराकानी तपाईहरुमाझ।
नमस्कार, म रविन्द्र अधिकारी। मेरो जन्म घर नेपालको तनहुँ हो। तनहुँको बारीफाँट भन्ने एकदम सुन्दर रमणीय गाउँ हो। पढ्ने सिलसिलामा जापानमा 2006 को अप्रिल सेसनको लागि जापानको सिजुओका भन्ने ठाउँमा आएँ। जापानिज भाषा पढ्नको लागि यहाँ आइँदो रहेछ। त्यही सिलसिलामा म पनि साथीभाइको सल्लाह, साथीभाइसँगै 2006 त्यहाँ पढ्न आएँ। 2 वर्ष भाषा सकिसकेपछि म फेरि 2 वर्ष बिजनेस सम्बन्धीको सेनमोन गएको पढेँ। मेरो अध्ययन जापानमा 4 वर्ष रह्यो। जापान सोचे जस्तो भन्दा पनि धेरै फरक, हामीले जति सोचिन्थ्यो त्योभन्दा धेरै फरक स्ट्रगल गर्नुपर्दो रहेछ। 4-5 वर्ष काम गरे, पढेर केही सिकेर फर्किने सोचाइ मात्रै बनाएको थिएँ। बस्दै जाँदा अर्को वर्ष फर्क्यौँला, अब 1-2 वर्षपछि फर्कौँला, थोरै पैसा कमाएपछि फर्कौँला, केही सिकाउँला, केही घुमाउँला भन्दा भन्दै बिस्तारै पढ्दै गयो। पढेर सकिसकेपछि वर्किङ भिसा, कामको भिसामा आफ्नो स्टाटस चेन्ज गरियो। पक्कै पनि अलिकति सहज, विद्यार्थी लाइफभन्दा धेरै सहज भयो। काम मात्रै गरे पुग्ने, स्कुल जान नपर्ने, पढ्न नपर्ने, बिस्तारै सहज हुँदै गयो। र परिवारहरू पनि क्रमशः आफ्नो मिसेस, छोरी र भाइहरू लगायत सम्पूर्ण परिवार बिस्तारै आउँदै जाँदै गर्दा नेपालमै छु जस्तो महसुस हुन थाल्यो। एकै ठाउँमा लगभग 10 वर्ष जति रेगुलर काम गरेँ मैले। 24 आवर हुने काम हो। बिदा पनि एकदमै कम हुन्थ्यो। म 5 वर्ष पिरियडमा घर जान पनि पाइनँ अति व्यस्तताको कारणले। र त्यो सोचाइ हुँदै गयो, काम छोडिदिन्छु, अब जान्छु नेपाल भन्ने कैयौँ कुराहरू हुँदै जान्थे। त्यही पनि जापानले मलाई धेरै कुरा सिकायो, धैर्यता गर्न, इमान्दारी गर्न र झुक्न, आफ्नो गल्ती नभए पनि झुक्न सिकायो। कैयौँ कुराहरू झुकेर समस्या समाधान हुन्छ। जापानिजहरूले नै उनीहरूलाई हामीले ठेस कुनै तरिकाले लाग्यो भने पनि उनीहरू नै पहिला झुक्थे। ती कुराहरू, यस्ता कैयौँ साना साना कुराहरू र ठुल्ठुला कम्पनीहरूमा काम गर्दै जाँदा जापानिजका यो स्याचो भनिन्छ, जो चाहिँ मालिक भनौँ न, सँगै उनीहरूसँगै कुचो लाउने कामहरू गरियो। त्योबाट धेरै कुरा सिकियो। ओहो, किन लगाएको होला कुचो जस्तो लाग्थ्यो। सँगै बसेर खाना खाइन्थ्यो। नेपालमा त्यस्तो परिवेश बिल्कुलै थियो। कामलाई यहाँ अति नै महत्त्व दिन्थ्यो। हामी पनि रेगुलर त्यही कुराहरू सिक्दै गयौँ, यहाँको नियम कानुनहरू बुझ्दै गयौँ। साना साना नियम कानुनहरू पनि हामीलाई अति नै इम्पोर्टेन्ट हुँदो रहेछन्।
हामीले सामान्य रूपमा लिन्छौँ, ठिकै छ, बत्ती बलेको छैन बाटो काटौँ, राति 12 बजेको छ बत्ती रातो बलेको छ, एउटा केही चेक पनि छैन, पुलिस पनि छैन, किन बसिरहने बाटो काट्ने, होइन रहेछ त्यस्तो। बिस्तारै समयले सिकाउँदै गयो, त्यसभित्रको नियमहरूमा बाँधिनु पर्यो। र हरेक नेपालीहरूलाई न राम्रोसँग बस्न सकिन्छ न नेपाल नै जान सकिन्छ भनेर दोधारमा चाहिँ सबैजना हुनुहुन्छ। मलाई पनि कैयौँचोटि छोडेर जाउँ, अब त भयो 10 वर्ष पुग्यो, कति बस्ने, उमेर पनि 26 वर्षमा आएको, 10 वर्ष 36-37 वर्ष भइसक्यो। छोरी पनि सानो हुँदा 6 महिना हुँदा म आएको हो विद्यार्थी जीवनमा, छोरी पनि अहिले 13-14 वर्ष पुगिन्, उसलाई पनि 2-3 वर्ष यहीँ ल्याएर पढाइयो। सबभन्दा समस्या चाहिँ बिचमा नेपालीहरू छोडेर जाने अथवा बच्चाहरूसँग टाढा हुने प्रयास चाहिँ भाषाले। यहाँ कस्तो भने इङ्ग्लिस पनि खासै छैन र जापानिज कल्चरसँग नराम्रो भन्न खोजेको त पटक्कै होइन। मलाई लाग्छ म यहाँ 13-14 वर्ष बसिरहँदाखेरि जापानको संस्कार मलाई संसारकै उत्कृष्ट लाग्छ। मलाई लाग्यो धेरै देशमा त नगए पनि प्रयास बुझिन्छ, साथीभाइहरू विभिन्न देशहरूमा हुनुहुन्छ, जापानको संस्कार एकदमै राम्रो छ। तर हामी भोलि छोराछोरीलाई पनि त्यही संस्कारमै हुर्काउने कि नेपाली संस्कार पनि सिकाउने? हामीलाई आफ्नो संस्कारभन्दा त कुनै पनि त्यति राम्रो त लाग्दैन। तैपनि जापानलाई मैले चाहिँ संस्कारमा एउटा समृद्धिमा यति धेरै विकास भएको देशमा चाहिँ मैले आफूले चाहिँ त्यो अनुभव गरेँ होइन। प्रयास हो नेपालीहरूको नेपाल र जापान, छोराछोरीहरू नेपालमा हुने, बाबुआमाहरू जापानमा दुःख गर्ने, पारिवारिक सम्बन्ध अब सञ्चार माध्यमले त अति नै नजिक हुन्छौँ नै होइन, तर पनि सँगै बस्न नपाउने एउटा सबैभन्दा नेपालीलाई दुःखको कुरो, बाबुआमा जापानमा बस्ने, छोराछोरीहरू नेपालमा बस्ने, आमा बाउसँग छुट्टिने, त्यो कुराहरूको समस्या छ होइन। अरू कुरा चाहिँ जापानबाट धेरै कुरा सिक्न सकिन्छ, एउटा जिन्दगीलाई कसरी सफल पार्ने भन्ने कुराहरू पनि यहीँकोबाट सिकिन्छ। र हरेक कुराहरू प्रत्येक जे गरे पनि सिक्नुपर्ने कुराहरू छ। बाटोमा हिँड्दा होस् या कुनै कुरा खाँदा होस् अथवा कुनै कुराहरू लाउँदा होस् या कोही मान्छेसँग भेट्दा होस्, यी कुराहरू हामीलाई हरेक कुरा नयाँ लाग्छ र हरेक कुरा हाम्रो जीवनमा प्रभाव पार्ने खालको हुन्छ। त्यही भएर यहाँ हरेक पाइला पाइलामा सिक्ने, अनुभव गर्ने र त्यसलाई अगाडि सार्दै आफ्नो जिन्दगीलाई अगाडि लाने हो जस्तो लाग्यो मलाई। जहाँ जतिसुकै पैसा थोरै होस्, गाह्रो काम त पक्कै पनि विद्यार्थीहरूलाई धेरै लगाइन्न, तर कोही कोही गाह्रो कामहरू पनि पर्न सक्छ। अब कम्पनीको आफ्नै नियम हुन्छ, त्यहाँको आफ्नै सिस्टम हुन्छ। हामीले सुरुमा म आफैले पनि मलाई त्यो अनुभव छ, 2 वर्षभित्रमा 9-10 वटा कामहरू चेन्ज गरेँ। तर मलाई के लाग्यो भने त्यही एउटै काममा धैर्य गरेर बसिरहेको भए अझ राम्रो हुन्थ्यो। हामीलाई दुईवटा कुरा प्लस के भने जापानमा कहिले एकदमै टाइम टेबलको कुरा छ। मलाई एउटा सबैभन्दा पनि लागेको कुरा के भने भर्खरै जापानमा आएको थियो, एकदमै ठुलो पानी पर्यो, यति ठुलो पानी पर्यो कि मलाई लाग्यो अब यहाँ बाटोघाटो पनि सबै बन्द, कम्पनी पनि बन्द हुन्छ भनेर मजाले सुतेँ। काम गर्नु पर्दैन होला, कम्पनी पनि बन्द भएपछि के काम होला भनेर फोन गर्न पनि त्यति आउँथेन जापानिज भाषामा, मजाले सुतेँ। त्यसपछि फोन आयो, त्यसको उत्तर पनि दिन सकिनँ, काम छ किन आइनस् भनेर फोन गर्यो। त्यसपछि मलाई लाग्यो, मैले भने म गएँ एकछिनपछि, 10-15 मिनट लाग्थ्यो, गएँ। अनि मलाई एकदमै गाली गरे, यत्रो काम छ, यत्रो बाँकी छ, किन नआएको भने। मैले भने पानी ठुलो परेको छ, मजाले सुतियो, सायद कम्पनी पनि बिदा हुन्छ होला भनेर म काममा आइनँ भने मलाई यसले एकदमै गाली गर्यो। तर अब त पहिलोचोटि होस् यस्तो होइन, केही छैन भनेर फेरि काममा म जोइन भएँ। यस्ता कुराहरू न हावाहुरी न पानी, यस्ता कुराहरूलाई कामले कहिले पनि रोक्दैन रहेछ। काम चाहिँ चलिरहने गरिरहने एउटा यो देश कामलाई निकै महत्त्वपूर्ण दिन्छ, त्यो कुरा हामीले सिक्यौँ। र अर्को कुरा सम्मान होइन, ठुला मान्छेहरूलाई सम्मान, जहाँसुकै जेसुकै काम गरे पनि आफूभन्दा अगाडिको त सेम्पाई भन्छ होइन, कोहाई र सेम्पाईको ठुलो रिलेसन छ। सेम्पाईलाई मान्ने, काम ठुलो होस् या सानो होस् एकदमै रेस्पेक्ट छ होइन। नेपालीहरू नै त्यतिखेर विद्यार्थी भाइ बहिनीहरू नै 12-13 को रेकर्ड, 2006-7 को रेकर्डमा 8-9 हजार विद्यार्थीभन्दा थिएनन्। अहिले चाहिँ अब विद्यार्थीहरू नै 40-50-60 हजार पुगिसके। टोटल चाहिँ लगभग 80देखि 1 लाखको हाराहारीमा छन् भनिएको छ। यति बढिसके र जापानमा अब कसरी आफूलाई चाहिँ स्थापित गर्ने, कसरी सफल भइन्छ भन्ने कुराहरू अलिकति अग्रजहरूलाई हेर्नु पर्यो। हुन त मैले म सफल भएँ भनेर भन्न खोजेँ होइन, मैले पनि अझ स्ट्रगल गर्दैछु होइन। कोही साथीहरू छिटै बिजनेसतिर लाग्नुहुन्छ, कोही पढेर कम्पनीमा धैर्य गरेर लामो समय बिताएर त्यसबाट एउटा परिणाम खोज्नुहुन्छ, कोही कुराहरू सिक्दै हुनुहुन्छ। त्यही भएर आफ्नो पाटो छन्। अहिले धेरै सजिलो छ। खानेकुराहरू मसला स्पाइसीदेखि लिएर कैयौँ नेपाली खानाहरू टोल टोलमा रेस्टुरेन्टहरू बढेका छन्। अब फोनको भरमा घरमै सामानहरू ल्याइदिने पनि वातावरण बनेको छ। र नेपालीहरूले पछिल्लो समय बढेसँगै विभिन्न विकृतिहरू समाचारमा आउने न्युजहरूले अलिकति नराम्रो प्रभाव चाहिँ पार्दो नै रहेछ। किनकि विदेशमा आइसकेपछि नेपालकै जस्तो पारा उ गर्ने, साथीभाइहरू भेट्ने, खायो रमाइलो गर्न साथ झैझगडा गर्ने, यस्ता कुराहरूले चाहिँ पछिल्लो समय नेपालीहरूमा अलिकति विश्वास गुमेको हो कि जस्तो लाग्छ। हामीलाई पक्कै पनि गाह्रो छ, हो हामीलाई यस्तो गाह्रो छ उस्तो गाह्रो छ, अब स्कुल फी तिर्नुपर्छ भनेको काम राम्रो पाइँदैन। हामीलाई भन्दा पनि जपनिजलाई गाह्रो छ यहाँको लाइफस्टाइल। नर्मल जपनिजहरूलाई हामीलाई भन्दा पनि गाह्रो छ, त्यो कुरा मैले बुझेँ। उनीहरूले हाम्रो चाहिँ नेपालमा चाहिँ शिक्षकहरूले महिनाको तलब बुझे जस्तै अथवा सरकारी कार्यालयका तलब बुझे जस्तै महिनामा चाहिँ हिसाब गरेर चाहिँ खर्च गर्नुपर्छ। हामीले बरु गोजीमा जति पैसा छ उति किन्न खान्छ, उनीहरूले महिनालाई कति पुग्छ पुग्दैन भनेर पर्स हेरेर सामान किन्छन्। त्यस्तो परिस्थितिका छन् जपनिजहरू होइन। देश राम्रो छ, देश सुन्दर छ, देश नियममा बाँधिएको छ, कसैले नराम्रो गर्न सक्दैन। गर्यो भने पनि कानुनी कारबाही हुन्छ। यहाँ कसैले चाहिँ केही गल्ती गर्यो भनेर आज थाहा पाएन भनिरहनुभन्दा पनि त्यसको परिणाम 1 वर्षपछि 2 वर्षपछि उनीहरूले अनुसन्धान गरेर पत्ता लगाएर कारबाही गर्छन् होइन। त्यही भएर आफू आफू मेहनत गर्नुहोस् होइन, परिश्रम गर्नुहोस्, कुनै पनि कुराहरू धैर्य गर्नुहोस्। साथीले के गरेछ, साथीले बढी काम गरेछ, म कहाँ पढिरहने पैसा कमाउने भन्ने यस्ता कुराहरू हुन्छन्। हो हाम्रो पालामा पनि हामीले पनि निकै मेहनत गरियो, काम गरियो, तर परिस्थिति जापानमा मान्छे नेपालीहरू बढेसँगै अथवा विश्वका मान्छेहरू जापानमा काम गर्ने विद्यार्थी भिसामा आउँदै गर्दा बढ्दै गर्दा नियमहरू पनि अति टाइट हुँदै, अति अब किबिसी भनौँ होइन, अति चाहिँ टाइट हुँदै गएको छ होइन। त्यसले गर्दाखेरि परिस्थिति हिजो के थियो भन्नुभन्दा नि अब के हुँदै जान्छ भनेर चाहिँ आफूले त्यसरी अगाडि बढाउँदै लग्दा राम्रो हुन्छ होइन। सदुपयोग गर्नुहोस्, भविष्य एकदम चाहिँ उज्जवल छ। दुःख छ जपनिजलाई त दुःख छ, हामीलाई किन दुःख हुँदैन? हाम्रो जुन देशमा चाहिँ काम छैन भनेर हामीले खेतीपाती छोडेर हाम्रा चाहिँ हरिया डाँडाहरू, खोला नाला, फाँटहरू, खेतीपाती बाँझो राखेर केही खोज्नलाई भनेर आएछौँ। फेरि चाहिँ नेपालको जस्तै तरिकाले झगडा गर्ने, सानसाना कुरा पनि कहीँ चाहिँ कसैको चोर्ने, कसैको चाहिँ सामान लुकाइदिने, यस्ता कुराहरूले चाहिँ लफडामा र पुलिस केस हुने, त्यसपछि मुद्दा मामिला जस्तो केसहरूमा नपस्नुहोस् होला होइन। किनकि पछि पछुताउनु पर्छ। किनकि हरेक नेपालीहरू ए जे परे पनि म फर्किहाल्छु, 1 वर्षमा फर्किहाल्छु, 2 वर्षमा फर्किहाल्छु, के बालै मतलब भएन भन्ने यस्ता कुराहरू छन्। तपाईँ जति वर्ष जापान बिस्तारै बस्दै जानुहुन्छ तपाईँलाई त्यति नै यहाँ बस्ने वातावरण बन्दै जान्छ र तपाईँलाई फर्किनै मन नलाग्ने हुन्छ। अनि जब चाहिँ सुरुमा चाहिँ ए फर्किहाल्छु के भएर, नेपालमा भयो भने बाउको सम्पत्ति छ अथवा चाहिँ खेतबारी छ, बाउले कमाइदिएका छन्, दुनियाँ छ भन्ने भन्नुहुन्छ। तर मैले धेरै साथीभाइहरू देखाएको छु, तपाईँ त हिजो अघिल्लो वर्ष फर्किन्छु भन्नुभएको थियो, तपाईँ त अझै बस्नु भएको रहेछ, 2-3 वर्षपछि भेट हुँदा पनि हो। अनि यता भाइहरूले भन्छन् होइन दाइ अब नेपाल गएर पनि के गर्ने र, यहीँ नै ठिक छ भन्ने यस्ता कुरा हुन्छ। तपाईँहरू पनि त्यस्तै हो। प्रत्येक दिन भनौँ प्रत्येक सेसनको लागि चाहिँ जापान आउने भाइ बहिनीहरू अत्याधिक बढ्नु भएको छ। बढेसँगै समस्याहरू बढ्छ भनेर मैले अघि पहिला पनि भने, तर त्यति मात्रै होइन, समस्यासँगै यहाँ अवसरहरू पनि अति नै छ भनेर म भन्छु होइन। किनकि यिनीहरूले आफ्नो देशमा कामदारहरू को सङ्ख्या नपुगेर अहिले विभिन्न क्याटेगोरीमा मान्छेहरू लिएर आउने, नेपाल पनि त्यसमध्ये एउटा देश परेको छ। त्यति मात्रै नभइकन अझ म भन्छु, तपाईँहरू कामै गर्ने सिलसिलामा आउनुभन्दा मलाई लाग्छ नेपालमा अलिकति पढेर आउनुहोस्। 6 महिना 1 वर्ष राम्रोसँग पढ्नुहोस्। इन्टरनेटको जमाना छ, जापानमा कुन सिटीमा आउने भनेर त्यहीँ बसेर चाहिँ जापानको बारेमा धेरै कुरा बुझ्नुहोस्।
र जापानमा कुन कलेजमा कति फी छ भनेर पनि नेपालमै बुझ्न सक्नुहुन्छ। र त्योभन्दा पनि नेपालमा दैलै पछि जापानिज ल्याङ्ग्वेज इन्स्टिट्युट खोलेका र उहाँहरूले सेवा दिने र जापान पठाउने धेरै इन्स्टिट्युटहरू छन्। त्यहाँ गएर फ्रीमा तपाईँले संवाद र त्यहाँको बारेमा, जापानको बारेमा बुझ्न सक्नुहुन्छ। सायद सबै नेपालको इन्स्टिट्युटहरूले र भाषा स्कुलहरूले तपाईँहरूलाई बुझाइदिनुहुन्छ। तपाईँहरू जापान, मेरो गाउँको एउटाजना जापान गयो, म पनि जान्छु भनेर नेपालको चाहिँ कुनै पनि इन्स्टिट्युटमा गएर चाहिँ भर्ना भएर सामान्य पढेर विभिन्न कागजहरू राम्रो नराम्रो नक्कली सक्कली डकुमेन्ट बनाएर जापान आउनुभयो भने चाहिँ तपाईँलाई धेरै गाह्रो पर्न सक्छ। अब अहिले त प्रायः जसो कसै न कसैको सम्बन्ध भएका मान्छेहरू जापान आउनु भएको छ। त्यो मात्रै होइन, तपाईँको आफ्नै दाजुभाइ भए पनि जापान आइसकेपछि धेरै गाह्रो छ। म मेरो भाइसँग 10 मिनटको एरियामा बस्छु, म उसँग भेट्न 3 महिना, 6 महिना, 1 महिना लाग्छ। त्यस्तो परिस्थितिको देशमा मेरो दाइ छ अथवा मेरो मामा छ, मेरो भान्जा छ, मेरो भिनाजु छन्, मेरो सालो छ भनेर आउनुभयो भने तपाईँ एकदम गलतमा पर्नुहुन्छ। त्यही भएर धेरै कुरा नेपालमै बुझ्नुहोस् र अर्को कुरा जापानिज भाषा राम्रोसँग पढ्नुहोस्। तपाईँले त्यहाँ अति नै मिहिनेत गर्नुभयो भने 50% जति बुझेको भनेर म भन्छु। केही लेभल एक्यु निक्यु पास गर्नुभयो भने लगभग धेरै नै 80% जस्तो बुझेको भनेर म भन्छु। होइन, 6 महिना बस्यो अब सामान्य रूपमा बोल्न सकियो भनेर आउनुभयो भने त्यहाँ चाहिँ अब हो दुई चारजना भेट हुँदा हेलो हाई गर्न जापानिजमा सिकियो भनेर आउनुभयो भने धेरै जाने जस्तो लाग्छ। तर यहाँ आएपछि चाहिँ ठम्मै भइन्छ। हेर्नुहोस्, यहाँ पुरै जापानिजमा पनि अब कस्तो हुन्छ भने सर्टकट बोलिन्छ यहाँका जापानिजहरूले, अब पढाउँदाखेरि पनि त्यस्तै हुन्छ। त्यही भएर अलिकति नेपालमा राम्रोसँग पढेर आउनुभयो भने यङ जेनेरेसनहरू यहाँ आएपछि फेरि पढ्न फेरि त्यही पढ्ने नै हो। लगभग यहाँको अलिकति लेभल त राम्रो हुन्छ, जापानिजले पढाउने हो, विभिन्न तरिकाले विभिन्न प्रोजेक्टहरू लगाएर पढाइन्छ, विभिन्न नियमहरू लाइफस्टाइलसँगै पढाइन्छ र हरेक दैनिकमा जे गर्दा पनि जापानिज भएपछि तपाईँ जान्ने चाहिँ हुनुहुन्छ। तर तपाईँलाई 6 महिनासम्म चाहिँ अलिकति समस्या नै हुन्छ। त्यही भएर कोही छ भनेर भर पर्नुभन्दा नि तपाईँ आफै चाहिँ 6 महिनादेखि 1 वर्षसम्म चाहिँ अलिकति अति नै मिहिनेत गरेर पढ्नु होला। सामान्य अब इन्स्टिट्युटमा के हुन्छ भने हामी पनि त्यस्तै थियौँ, इन्स्टिट्युटमा भर्ना त भयो, जापान पनि जान पाइन्छ भन्ने हो, तर अति मिहिनेत चाहिँ कहिले पनि गरिएन। रमाइलो हुने, साथीभाइ आउने, ल भेट भयो, चिया खाने, गफ गर्ने, हेलो हाई गर्ने, क्लासमा बसे जस्तो गर्ने, अब रमाइला कुराहरू गर्ने, जापानको बारेमा एक दुईजनाले चाहिँ अचम्मका कुराहरू गरिदिएपछि त्यसमै ओहो भन्ने, त्यसरी चाहिँ हुँदैन होइन। अलिकति राम्रोसँग चाहिँ मिहिनेत गरेर पढ्नुभयो भने दुःख केही छैन। आएको 1-2 महिना त सबैलाई दुःख त भइहाल्छ नै होइन। तर पनि अहिले पहिला जस्तो एकदमै कम भएर केही थाहा नहुने भन्ने छैन। आएको भोलिपल्टबाट तपाईँलाई साथीले काम लगाइदिन्छ, आएकै दिनबाट तपाईँ साथीले बनाएको मिठो खानेकुरा खाएर साथीको रुममा सुत्न पाउनुहुन्छ। तपाईँको आफ्नै दाइ होलान्, आफ्नै भेनाजु होलान्, आफ्नै चाहिँ काका बाउका छोराहरू, आफ्नै क्लासमेटका साथीहरू होलान्। यी परिस्थितिहरू चाहिँ बिल्कुलै आजभन्दा 12, 13, 14 वर्ष अगाडिभन्दा धेरै फरक छन्। ती कुराहरू त सहज छन्, तर तपाईँ कसैको आशमा, कसैको भरोसामा, कसैले गफको भरमा जापान जान साथ 1 लाख कमाइन्छु, 2 लाख कमाइन्छु भनेर चाहिँ त्यस्ता सोचाइले आउनुभयो चाहिँ एकदमै एकदमै तपाईँ चाहिँ भोलि त्यो चाहिँ एकदमै नराम्रोसँग चाहिँ आफैलाई चाहिँ आत्मग्लानि हुन्छ। ए साथीले गफ लगाएको थियो, महिनाको 2 लाख कमाइन्छ भनेर गफ लाउने कुराहरू चाहिँ यी चाहिँ होला। अपवादको रूपमा कसैले कमाउनु भयो होला अथवा कसैले पढ्दै नपढिकन कमाउनु भयो होला होइन। यी कुराहरू चाहिँ एकदमै हो, राम्रोसँग पढ्नु होला। जापान आउनु, जापान एकदमै चुनौती र अवसर र कठिन यात्रा हो। केही समय चाहिँ 2 वर्ष 3 वर्ष सकेसम्म म भन्छु ब्याचलर सकेर आउनुहोस्। ब्याचलर सकेर आउनुभयो भने के हुन्छ, अझ कमर्स पढेका होइन साथीभाइहरूले अथवा कुनै चाहिँ टेक्निकल इन्स्टिट्युटहरूमा चाहिँ 2 वर्ष कोर्स सकेर +2 सकेर कोर्सहरू सकेर आउनुभयो भने चाहिँ सबैभन्दा प्लस पोइन्ट के हुन्छ भने ब्याचलर सकेर आउनुभयो भने र नेपालमा 6 महिनादेखि 1 वर्ष जापानिज राम्रोसँग पढेर आउनुभयो भने होइन, अब उमेर पनि कसैको बढी भइसकेको हुन्छ ब्याचलर सकेर आउँदै गर्दाखेरि। 2 वर्ष भाषा पढियो, फेरि युनिभर्सिटी पनि नेपालमै सकेर आएको, फेरि 2 वर्ष फी पनि तपाईँको प्रत्येक वर्षको चाहिँ 7 लाख 10 लाख फी तिरेर कलेज गएर समय बर्बाद हुन्छ। नेपालमै ब्याचलर सकेर आउनुभयो भने 2 वर्ष ल्याङ्ग्वेज सक्नुभयो, अप्रिल सेसनमा आउनुभयो भने 2 वर्ष कोर्स सकिन्छ। अथवा चाहिँ तपाईँको चाहिँ अक्टोबर सेसनमा आउनुभयो भने 18 महिने कोर्स हुन्छ। अथवा चाहिँ सिचिगाचुमा चाहिँ सातौँ महिना जुलाई सेसनमा आउनु भने 21-22 महिना त्यस्तो कोर्स छिटै सकिन्छ। त्यसपछि तपाईँ काम खोजेर सिधै वर्किङ भिसा आफ्नो स्टाटस चेन्ज गरेर लाइफस्टाइल राम्रोसँग काम गरेर मात्रै बस्न सक्नुहुन्छ। म चाहिँ भन्छु अझ +2 सकेका भाइ बहिनीहरू ब्याचलर सकेर आउनुभयो भने अति नै राम्रो हुन्थ्यो। अथवा होइन अब उतै गएर राम्रोसँग पढ्नुहुन्छ भने चाहिँ जापान गएरै मास्टर सक्नु पर्ला अथवा पढ्न चाहिँ इच्छा भएका भाइ बहिनीहरूले चाहिँ +2 सकेर आएर पनि यहाँ आएर राम्रोसँग पढेर भविष्य बनाउन सक्नुहुन्छ। र ब्याचलर सक्दै पढ्दै गर्नुभएका 3 वर्ष अथवा चौथो वर्षमा चाहिँ पढ्दै रहनुभएका चाहिँ साथीभाइहरू चाहिँ भाइ बहिनीहरूलाई म के भन्छु भने ब्याचलर क्लियर गरेर आउनुहोस्, भविष्य अति नै राम्रो छ। किनकि यहाँ हरेक हप्ता, हरेक महिना, हरेक सिजनमा लाखौँ मान्छेको चाहिँ काम गर्ने चाहिँ पत्रिकामा भनौँ इन्टरनेटमा चाहिँ मान्छेहरूको माग भइरहेको हुन्छ। त्यही भएर तपाईँ हामीले काम नपाउने भन्ने त कुरै हुन्न जापानमा। हेर्नुहोस्, हरेक हप्ता लाखौँ मान्छेलाई उनीहरूले इन्टरनेटमा पैसा तिरेर मान्छेको माग भइरहेछ भने जापान आएर काम पाइनँ भन्ने, मलाई काम लगाइदिएन भन्ने हो। भाषाको समस्या हुँदा ती कुराहरू कसले जुनसुकै स्कुलले पनि 4 घन्टा यहाँको रुल्स अनुसार 28 घन्टाको काम लगाइदिन्छ। तपाईँको भाषा सकेपछि, युनिभर्सिटी सकेपछि, मैले भने जस्तै नेपालमा ब्याचलर सकेर आउनुभयो भने चाहिँ भाषा स्कुल सकेपछि काम पाउनु भन्ने कुरा गाह्रै छैन हेर्नुहोस्। तर तपाईँ कुन वेमा हिँड्नुहुन्छ अथवा कुन कुराहरूमा चाहिँ बुझ्दै हिँड्नु भएको छ, काम गर्ने हो भने कामका बारेहरूमा बुझ्दै हिँड्नुहोस्। पढ्न जाने पढ्ने हो, युनिभर्सिटीमा पढ्छु भोलि चाहिँ राम्रो तरिकाले मास्टर सक्छु, पिएचडी गर्नुहुन्छ भने युनिभर्सिटीहरूको बारेमा बुझ्दै हिँड्नुहोस्। होइन पैसा मात्रै कमाएर तुरुन्तै फर्किन्छु भन्नुहुन्छ भने त्यही लाइनमा हिँड्नुहोस्। तर जापानमा पढ्न आएका भाइ बहिनीहरूले 28 घन्टाभन्दा काम पनि गर्न पाउनुहुन्न। त्यो सर्वविदित सबैलाई पनि थाहा छ। नेपालमा पनि सायद इन्स्टिट्युटहरूले यही कुराहरू भन्नुहुन्छ या भन्नुहुन्न, त्यो इन्स्टिट्युटहरूको कुरा हुन्छ आफ्नो होइन। तपाईँले के सोच्नुहोस् भने 28 घन्टा काम गरेर पाउने भनेको जतिसुकै दुःख गरे पनि 1 लाख जति हो। हेर्नुहोस्, त्यो 1 लाखले कोठा भाडा तिरेर, तपाईँको चाहिँ फी तिरेर, तपाईँको चाहिँ खाने खर्च गर्नुभयो भने त्यसले सामान्य रूपले अति नै कठिन गरी गरी पुग्छ। हेर्नुहोस्, त्यहाँभन्दा पैसा कमाउनै पाइँदैन नियमअनुसार। अब यहाँ मान्छेको कमी छ, तपाईँको मान्छे पाएको छैन भनेर चाहिँ विभिन्न हामीले पनि गरियो, अब लुकाउने कुरा हुँदैन हेर्नुहोस् होइन। अब त्यसो अब चाहिँ मैले गरिनँ, म एकदमै चाहिँ काम नगरिकन पढेँ मात्रै भनेर भन्दिनँ। हामीले पनि गरियो, 1 वर्ष गरियो, अर्को वर्ष गरिएन, अथवा 2 वर्ष गरियो होइन, कुनै महिना कम गरियो, कुनै चाहिँ महिना बढी गरियो। यी कुराहरू चाहिँ नेपालमा केही कुरा बुझ्नुहोस्, किनकि 2 लाख 3 लाख कमाइन्छ भनेर सपनामा हाम फाल्नुभयो भने नेपालमा रमाइलो गरेर बाबुआमाले खाना बनाएर आनन्दले खानुभएका यहाँको भोलिपल्टबाट चाहिँ झोलामा खानेकुरा बोकेर अझ 24 आवर चल्ने चाहिँ कन्भिनियन्स स्टोरहरूमा चाहिँ गएर एउटा भातको डल्ला किनेर अथवा पानका पाउरोटीहरू किनेर खाएको लाइफ चाहिँ धेरै फरक छ। त्यति सहज छैन। अलिकति हेल्दी मान्छेहरू आउनुहोस् होइन। आएर बिरामी भयो भने म मेरो आफ्नै भाइ, मेरो आफ्नै श्रीमती, छोराछोरी बिरामी भयो भने काम हत्तपत्त बिदा लिन पाइँदैन। यस्ता कुराहरू अलिकति हेल्दी मान्छेहरू आउनुहोस् मेरो विचारमा होइन। अब हेल्दी नै नभएका मान्छेहरू नआउनुहोस् भन्न त खोजे होइन होइन, तर पनि तपाईँको हेल्थले पनि तपाईँको लाइफलाई धेरै फरक पार्छ हेर्नुहोस्। किनकि काम गर्ने देश, स्कुल गएर पढ्नुपर्ने देश, एकदम टाइम टेबलमा दौडिनुपर्ने देशमा अलिकति हेल्थ राम्रो भएन भने त्यो तपाईँलाई निकै गाह्रो हुन्छ होइन। भन्दै अब यस्ता कुराहरू चाहिँ आएपछि सिक्दै गइन्छ होइन, जान्दै गइन्छ। र अर्को कुरा चाहिँ राम्रो अग्रजहरूले के गर्नुभएको छ होइन, राम्रा कुराहरू सिक्नुहोस् होइन। कैयौँ अग्रजहरूले आफ्नो तरिकाले चल्नु भएको छ होइन। रेस्टुरेन्ट व्यवसाय गर्ने धेरै साथीहरूले सोध्नुहुन्छ कसरी गर्ने, भिसा कसरी लिने, जापानमा रेस्टुरेन्ट व्यवसाय गरियो भने लामो समय बस्न पाइन्छ र केही राम्रो पनि देखिएको छ। सबैको नराम्रो चाहिँ सबैको राम्रो पनि हुँदैन व्यवसाय भनेको होइन। कसैको ठाउँ पर्नु पर्यो, कसैको मेहनतले गर्दाखेरि राम्रो भएको छ होइन। यी कुराहरू आफ्नै पाटो छ। तर बिजनेस भिसा चाहिँ कसरी चेन्ज गर्ने, भिसा कसरी लिने, बिजनेस भिसा भन्ने कुराहरू चाहिँ अलिकति कठिन हुनसक्छ। सबैले दुई चारजना बस्दैमा रेस्टुरेन्ट गर्छु भन्दैमा त्यति सहज तरिकाले चाहिँ रेस्टुरेन्ट गर्न सकिँदैन। अब पैसा हुँदैमा रेस्टुरेन्ट गर्छु भनेर पनि सकिँदैन। त्यो आफ्नै एउटा छुट्टै छ बिजनेस भिसा लिनको लागि। तपाईँ जसरी जापान स्टुडेन्टमा आउनुभयो त्यो पार्ट एउटा थियो भने फेरि जापान आइसकेपछि बिजनेस भिसा र व्यापार व्यवसाय गर्नलाई छुट्टै फेरि भिसा चाहिँ लिनुपर्ने हुन्छ।
त्यो भिसाको लागि सामान्यतया पनि अहिलेसम्मको रेकर्डमा चाहिँ 500 मान लगभग 50 लाखको हाराहारी चाहिँ पैसा हुनु पर्यो। पैसा साथीभाइसँग मागेर मात्रै जम्मा गरेर पनि हुँदैन। पैसा जम्मा गरेर देखाउने भए सबैले देखाउँथे र भिसा र व्यवसाय गर्न जसले पनि सक्थे, त्यति मात्रै हुँदैन। नेपालबाट ल्याएको अथवा चाहिँ यहाँ कुनै इन्कमको स्रोत भएको र नेपालबाट पनि त्यो पैसा ल्याउँदाखेरि चाहिँ स्रोत खुलेको, कोबाट लिएर आयो, बाबुआमाको इन्कम के छ, बाबुआमाहरूले कति दिए, ट्याक्स तिरेको छ कि छैन भन्ने कुराहरू पनि हुन्छ। फेरि नेपालबाट पैसा ल्याउन, पैसा ल्याएर काम गर्ने पनि ऊ छैन। नेपालबाट एकैचोटि 50 लाख चाहिँ यहाँ व्यवसाय गर्छु भनेर पठाउने पनि केही पाइँदैन, निकै अप्ठ्यारो छ। अब तर अब विभिन्न साथीभाइहरू आउँदै गर्दा त्यस्ता होइन, अब मिल्दै नमिल्ने केसहरू पनि लगभग जापानलाई चाहिँ डाइरेक्टली चाहिँ इन्डाइरेक्टली भनौँ या डाइरेक्टली भनौँ, अब हामीले मसँग यदि पैसा छ, नेपालबाट यसरी आयो होइन, नेपालमा ट्याक्स तिरेको विभिन्न साथीभाइ माध्यमबाट लिएर आएर भनेर बिजनेस गर्नुभएको छ होइन। त्यो बिजनेस भिसा निकाल्न पनि त्यति सजिलो छैन, पैसा हुँदैमा त्यसरी ल्याउँदैमा फेरि त्यो पनि 1-2 महिना, 2-3 महिना, 3-4 महिना पैसा जम्मा गरेर पूर्व तयारी गरेर सबै गरेर रेस्टुरेन्ट खोल्नुभएका साथीभाइहरू पनि छन्। सबैको हुन्छ भन्ने पनि छैन, फेरि हुँदै हुँदैन भन्ने पनि होइन, सबैले गर्नुभएको छ होइन, यो कुरा पनि बुझ्नुहोस् होइन। र त्यसरी व्यापार बिजनेस गर्नुभयो भने होइन, अलिकति जापानमा खानेकुराहरूको अति नै अब टाइट छ भनौँ न, हरेक कुराहरू सामान्य रूपले चाहिँ गरेर हुँदैन होइन, अलिकति अध्ययन गर्दा अझै राम्रो हुन्छ होला। त्यही भएर बिजनेसहरू तपाईँ बिजनेस गर्नुभयो, पैसा पनि जम्मा गर्नुभयो, तर भिसा नआएर त्यो पैसा पनि फस्यो, रेस्टुरेन्ट चलाउन पनि नपाएका कारणहरू साथीभाइहरूको धेरै बिजोग भएको छ होइन। त्यही भएर अलिकति अध्ययन गर्नुहोस् होइन, कसरी गर्न सकिन्छ भनेर अग्रजहरूलाई सोध्नुहोस् होइन, कस्तो ठाउँमा कसरी गर्ने भनेर। अहिले दिनका दिन रेस्टुरेन्टहरू बढिरहेका छन् होइन, चल्न पनि चलिरहेका छन्। पहिला 10 जनाले चाहिँ इन्डियन करी नेपाली खाना खान्थे भने जापानिजहरूले अहिले 15 जनाले खान्छन्, किनकि 5वटा रेस्टुरेन्ट बढ्दै गए होइन। त्यस्तै गरेर खाने मान्छेहरूको सङ्ख्या पनि बढ्दै गएको छ, बढ्न पनि बढ्दै गएका छन् होइन। सबै एकदमै राम्रो चलेको छ भनेर पनि भन्न सकिँदैन र चल्दै नचलेर धेरै रेस्टुरेन्ट बन्द भएका उदाहरणहरू पनि देखिएका छन्। तर मेहनत गर्नुभयो भने सामान्य लाइफ चलाउन चाहिँ अरूको काम गरेर कमाउने पैसा जति चाहिँ सामान्य रूपले कमाउन सकिन्छ यो क्षेत्रमा। र अर्को कुरा नेपालको बारेमा पनि विभिन्न किसिमका जापानिजहरूलाई नेपालको बारेमा पनि भन्न र केही बुझाउन सक्ने एउटा चौतारी बन्छ, त्यो चाहिँ आफ्नो व्यवसायबाट बन्छ। विभिन्न किसिमका मान्छेहरूसँग भेट हुन्छ होइन, यसबाट विभिन्न चान्सेसहरू बढाउन सकिन्छ होइन, यसबाट धेरै कुराहरूको चाहिँ चुनागारी सम्बन्धहरू बढाउन सकिन्छ जस्तो लाग्छ होइन। त्यो म चाहिँ अब यसरी नै भन्छु, जे गर्दा पनि अलिकति अध्ययन, अलिकति आफूलाई भिसाको समस्या नहोस् होइन, र अलिकति काम गर्दा नियम कानुनमा बसेर र अलिकति नियम कानुनहरू बुझेर गर्नुभयो भने सफल भइन्छ जस्तो लाग्छ। भने जस्तै मैले नमस्ते फुजी नामको रेस्टुरेन्ट चलाएको छु। तपाईँहरू चाहिँ फुजीमा आउँदाखेरि आउनुहोला, तपाईँहरूको सेवामा सधैँ हाजिर छु। नमस्ते फुजी। यो चाहिँ हाइवेबाट तपाईँ कोसोको दरोबाट चाहिँ 2 मिनटमा झर्न सक्नुहुन्छ र यताबाट लोकल सिजोकाबाट आउनुभयो अथवा फुजी स्टेसनबाट आउनुभयो भने 5-10 मिनटको एरियामा छ। निकै सुन्दर छ ठाउँ, प्राकृतिकले भरिपूर्ण ठाउँ छ। यहाँबाट चाहिँ फुजी, माउन्ट फुजी चाहिँ तपाईँले नजिकै गएको जस्तो भान हुन्छ तपाईँलाई भन्दै म बिदा हुन्छु। नमस्ते, नमस्ते फुजी।